अनुजा कंवरले गरिन् उदाहरणीय कार्य, जन्मदिनको अवसरमा विद्यालयलाई गरिन् यति ठूलो सहयोग। दर्शकवृन्द, तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 11 प्रिगाउँमा अवस्थित प्राबी प्रिगाउँमा समाजसेवी अनुजा कंवरले आफ्नो जन्मदिनको अवसर पारेर विद्यालयलाई शैक्षिक खेलकुद तथा आवश्यक सामग्रीहरू सहयोग गरेकी छन्। कंवरले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई कपी, कलम लगायतका शैक्षिक सामग्री वितरण गर्नुका साथै खेलकुद सामग्री र विद्यालयलाई आवश्यक पर्ने अन्य सामग्री समेत प्रदान गरेकी हुन्। सहयोगको कुल रकम 14,000 बढी रुपियाँको रहेको थियो। विपन्न परिवारका विद्यार्थीहरूलाई सहयोग गर्न पाउँदा आफू निकै खुसी भएको बताउँदै कंवरले शिक्षा क्षेत्रको विकासमा सबैको साथ र सहयोगको आवश्यक रहेको धारणा समेत व्यक्त गरेकी थिइन्। कार्यक्रममा विद्यालयकी प्रधान अध्यापक रमा बस्नेतले विद्यालयको अवस्था बुझेर सहयोग गरेकोमा अनुजा कंवरप्रति आभार व्यक्त गरेकी थिइन्। उनले यस्ता सहयोगले विद्यार्थीहरूको पठन पाठनमा सकारात्मक प्रभाव पर्ने समेत बताएकी थिइन्। त्यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विक्रम चौधरीले पनि अनुजा कंवरलाई धन्यवाद दिँदै सामाजिक उत्तरदायित्वका यस्ता कार्यहरू उदाहरणीय रहेको उल्लेख गरेका थिए। स्थानीय तथा विद्यालय परिवारले कंवरको सहयोगको प्रशंसा गर्दै आगामी दिनमा पनि यस्ता सामाजिक कार्यहरूलाई निरन्तर रहून् भन्ने अपेक्षा समेत व्यक्त गरेका थिए।
सबैजनालाई नमस्ते। सबैभन्दा सर्वप्रथम धन्यवाद र नमस्कार त हाम्रो अभिभावकज्यूलाई। सबैजनाहरूले यदि हाम्रो सरकारी स्कुललाई पनि माया गरेर आफ्नो बच्चा बच्चीलाई यहाँ पठाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो खुसीको कुरा म आफ्नो सहयोग लिएर आएँ होइन, तर कता कता दुःखको कुरा पनि लाग्छ मलाई चाहिँ होइन। हाम्रो यहीँ तुलसीपुर वडा नम्बर 11 भित्रै भएको स्कुल, तर यस्तो हालतमा देख्दा मैले चाहिँ भिडियोमा देखेर आएको है। अब डाइरेक्टली इन्डाइरेक्टली यसमा बजेट परेको होला, सहयोग परेको होला आफ्नो ठाउँमा छ, तर मेरो आँखाले चाहिँ देखिनँ होइन। एकदम स्कुललाई एकदम कुनै पनि बच्चा बच्चीहरूलाई राम्रोसँग बस्नेदेखि लिएर बच्चा बच्चीहरू अहिले पनि हेर्न सक्नुहुन्छ कस्तो अवस्थामा छ, केटाकेटीहरूको ड्रेसदेखि लिएर हामीले ड्रेस नै बनाउन भनेको, तर फेरि अहिले बनाएर फेरि स्कुलमा अरू पनि सामान रहेनछ, पहिला सामान बनाऊ फेरि कुनै पनि अवसर मिल्यो भने फेरि पनि सामान ड्रेसहरू बनाउला, नभए हजुरहरू सबैजना गार्जेनहरूसँग मिलेर हामी सबैजनाले गराउँला भनेर हामीले अहिले चाहिँ ड्रेस नबनाएको। हाम्रो अध्यक्षज्यूलाई पनि धन्यवाद होइन, नाम विक्रम सरलाई नि धेरै धेरै धन्यवाद होइन, स्कुललाई यतिसम्म बचाएर राखिदिनु भयो। हाम्रो स्थानीय सरकारको सबैको होइन, अगाडिको सरकार सबैजनाहरूको चाहिँ ध्यान जाओस्। हाम्रो यो तुलसीपुर 11मा श्री प्राथमिक विद्यालय प्रिगाउँ तुलसीपुर 11 दाङको यो स्कुललाई अलिकता हाम्रो हेर्नु त यति विकसित भएको ठाउँ, यहीँ पिच बाटो छ क्या, यहीँ बाटो छ, यति राम्रो फिल्ड छ, सबै छ। सबैको घरमा पैसा हुन्छ भन्ने हुँदैन, सरकारी स्कुलमा नराम्रो शिक्षा हुँदैन। हाम्रो कति दुःख गरेर दुईवटा तिनवटा बच्चा बच्चीलाई पनि एकदम आफूले हिम्मत नहारेर पढाउनु हुने म्यामहरूलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो कति दुःख लाग्छ क्या आफूले गर्न पाउँदा पनि, गर्ने ठाउँै नपाएपछि त उहाँहरूलाई पनि एकदम दुःखै लाग्यो होला। अब पढाउँछु भनेर मात्रै कसलाई पढाउने यदि विद्यार्थी नै भएन भने। अब सरकारी स्कुल पनि राम्रो हुन्छ, हाम्रो सबै सर अगाडिको गार्जेनदेखि लिएर पछाडिको भागसम्मको सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। मैले आँखाले देखेको कुरा चाहिँ मैले गरेँ, हजुरहरू पनि त्यस्तो केही पर्छ, हजुरहरूको केही अप्ठ्यारो सप्ठ्यारोको सुखै पर्दा दुःखै पर्दा बिसाउने ठाउँ नै सहयोग हो जस्तो मलाई चाहिँ लाग्छ होइन। त्यही भएर धेरै आफ्नो कुरा चाहिँ यहीँ टुङ्गाएँ मैले चाहिँ। हजुरहरू गार्जेनलाई फेरि पनि धन्यवाद र यहाँको म्यामहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यति धेरै त्याग गरी गरी हजुरहरूले यति दुःख गर्नुभएको, हजुरहरूको छोराछोरीको लागि भनेर उहाँहरूले पनि एकदम दुःख गर्नुभएको, बुझिदिनु होला हजुरहरूले। उहाँ टिचरको तर्फबाट चाहिँ मैले भनिदिएँ कि केटाकेटीलाई चाहिँ अलिक सरसफाइ र आफ्नो ब्याग कापी कलम चाहिँ राम्रो बनाएर पठाइदिनु होला। उहाँहरूलाई पनि जाँगर लाग्छ त्यो भयो भने होइन, त्यो प्लस पोइन्ट हुन्छ होइन। आफ्नो केटाकेटीहरूलाई माया गरिदिनु होला, उहाँहरूले मात्रै गरेर पुग्दैन, उनीहरूको यो शिक्षाको विषयमा हजुरहरूको पनि ठुलो योगदान हुन्छ। हस्, धन्यवाद।